साथीहरू, मैले हाँसको ग्रेभी चाहिँ यहाँ पकाएर तयार बनाइसकेको छु। आज चाहिँ हाँस कटिङ गर्न लगाएको, एकदम ठुल्ठुलो दुईवटा भाले लिएर आएको छु मैले। अब यसलाई चाहिँ एउटाको ग्रेभी बनाएर खाइन्छ, एउटाको छोइला बनाएर खाइन्छ। ऊ त्यो रातो शिर भएको छोइला बन्छ, अनि यतापट्टिको यसको फेरि ग्रेभी बनाएर खाने हो साथीहरू। ल खाने भए आउनु होला है साथीहरू। अब यसको चाहिँ अब अन्तिम सर्टकट गर्न जान लागेको। अब एकदम मजा मजाको छ, एउटा भाले 3.5 किलोको छ साथीहरू है। एकदमै राम्रो छ मासु, खानु भए सम्पर्क गर्नु होला। अब आज हाँस पार्टी हुने भयो के, हाँस पार्टी हुने भयो साथीहरू। ल है गाइज, एकदमै राम्रो राम्रो भाले लिएर आएको छु मैले। एउटा 1 वर्षको भयो क्या हो, अर्को चाहिँ बच्चा हो, यो चाहिँ 1 वर्षको भयो जस्तो लाग्छ मलाई त।
हेलो गाइज, आज स्याटरडेको दिन भनेपछि यस्तो रमाइलो साथीभाइसँग भेटघाट हुने दिन। भेटघाट हुने दिन भन्दाखेरि सबभन्दा पहिला याद आउँछ के खाने। अब हाम्रो यतातिर फेमस छ न्यू बाजेको सेकुवा कर्नर त्रिवेणी चौधरीको। अब हामी जाऊँ है भित्रतिर, आजको स्पेसलमा के छ भनेर सोध्न। अब हाम्रो लोकेसन फेरि यो हो, बाणगङ्गा 8 कपिलवस्तु घेरवा बनगाई। तपाईँले यसरी देख्न सक्नुहुन्छ, यहाँ बोर्ड लागेको छ न्यू बाजेको सेकुवा कर्नर। यो हाम्रो इन्ट्रान्स हो। अब हामी जाऊँ भित्र हाम्रो त्रिवेणीलाई खोज्न, आजको डिस के बन्दैछ भनेर सोध्नु। ए हाम्रो इन्ट्रान्स हुन्छ। ए हाम्रो यस्तो खुल्ला उ छ, खुल्ला बस्ने ठाउँ छ, यता क्याबिनहरू छ। यहाँ आएर प्राइभेट तरिकाले बसेर इन्जोय पनि गर्न सक्नुहुन्छ। मिठो मिठो खाना यहाँ धेरै प्रकारको मिठो मिठो खानाहरू पाइन्छ। चिकनको डिस, मटनको डिस, हाँसहरू। आज हाम्रो स्पेसलमा के छ हामी त्रिवेणीलाई खोजौँ न एकपटक। त्रिवेणी, ए त्रिवेणी कहाँ छौ? ए आज बिजी छौ त?
हजुर, म यता छु। अहिले हाँस काट्न लागेको,
आजको स्पेसल हो क्या?
स्पेसल भन्दा नि हुन्छ। अब दुईवटा हाँस काटेको छौँ, 3.5 किलोको भाले छ है, एउटा चाहिँ 3.5 किलोको।
हजुर हजुर।
अब आज चाहिँ यसको एउटाको छोइला बनाउने, एउटाको चाहिँ ग्रेभी बनाउने भन्ने कुरो भएको छ।
अनि त्रिवेणीले बनाएको हाँसको छोइला र हाँसको प्रतिक्रिया धेरै राम्रो छ नि, के भन्नुहुन्छ?
हजुर, माया गरिदिनु भएको छ सबै साथीहरूले। मैले चाहिँ अरूले भन्दा अलिक फरक तरिकाले फरक स्वाद चाहिँ दिने गरेको छु, त्यसले गर्दा पनि होला अहिलेसम्म चाहिँ माया गरिदिनु भएको छ।
हजुर,
त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद र मिठो मिठो सम्झना आउँदै गर्नुहोला होइन। जे होस् मेरो टेस्ट चाहिँ सबैलाई मन परेको हुनाले
राम्रो प्रतिक्रिया दिनुभएको छ साथीहरूले।
एकदमै राम्रो प्रतिक्रिया दिनुभयो।
अनि साथमा हजुरको एकजना भाइ हुनुहुन्छ नि, मिठो मुस्कान भाइले नि बोलिदिनु न केही।
मैले के भन्नु
भाइको मुस्कानै काफी छ, भाइले बोल्नु पर्दैन।
1,50,000को मुस्कान भाइको।
है होइन, यही चाख्न आउनु होला छोइला ग्रेभीहरू एक बार आओ त बार बार आओ।
अनि त्रिवेणी धेरै बनाउँदै हुनुहुन्छ त, आज सबै साथीलाई पुग्छ?
आज साथीहरू पनि आउने कुरो भएको छ है।
हजुर।
अब मैले त यो सधैँ बनाइरहेको छु, अनि आज साथीहरूलाई चाहिँ स्पेसल चखाउने भनेर चाहिँ अब भन्ने कुरा हो अहिले। त्यसले गर्दा साथीहरूको लागि स्पेसल हो आज यो तयारी हुँदैछ। अनि अन्य साथीहरू पनि आउन सक्नुहुन्छ है। जे होस्
अनि हाम्रो के त्रिवेणीको हाँस त फेमस भइहाल्यो, त्यो बाहेक अनि हजुरको उसमा चाहिँ के के आइटमहरू पाउन सकिन्छ?
अरू आइटम पनि धेरै पाउँछ यहाँ, प्रायः जसो मटन आइटमहरू, मटनको भुटुवा अनि बोका टाउको, राजखानी, हेकुलो आइटम, मासुकै अचार, सबै सेकुवा, मटनकै हरेक कुरा पाउँछ यहाँ। जे होस् यहाँको चाहिँ स्वाद लिन सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ कपिलवस्तुमा छ है, कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 मा पर्छ, छप्पर गाउँमा। तपाईँहरू चाहिँ आएर भिजिट गर्न सक्नुहुनेछ यहाँनिर। अहिले चाहिँ हामी यस्तो घाममा बसेर यो चाहिँ हाँस बनाइरहेको छौँ। साथीहरू आउन सक्नुहुनेछ, सबैलाई स्वागत छ।
ल साथी, ल अब हाम्रो हाँसहरू पनि रेडी हुँदैछ भाइको मुस्कानको साथमा। मिठो हाँस खानको लागि हजुरहरू हाम्रो न्यू बाजेको सेकुवा कर्नर बाई सेफ त्रिवेणीकोमा भिजिट गर्न सक्नुहुन्छ।
लजाउने खाले है मान्छे।
ल धन्यवाद।
साथीहरू, मैले हाँसको ग्रेभी चाहिँ यहाँ पकाएर तयार बनाइसकेको छु। हेत्तै खाम खाम लाग्न बनाएको छु साथीहरू। यत्तिकै चाहिँ बनाउनु पर्छ कि हाँसको मासु, नत्र भने त हाँसको मासु त मिठो हुन्न नि।
जो कोहीले राम्रोसँग पकाउन पनि जान्दैन अनि माटो माटो बनायो भन्छ क्या हाँसको मासु, तर पकाउन जाने भने त यति मिठो हुन्छ नि, खसीको मासुभन्दा पनि मिठो हुन्छ हाँसको। अनि यतापट्टि चाहिँ यो छोइलाको लागि मैले तयार पारेको छु यो हाँसको मासु। एउटा हाँसको छोइला, एउटा हाँसको ग्रेभी खाने भनेर चाहिँ हामी प्लान गरेको। यहाँ चाहिँ ग्रेभी बनाएर तयार भइसकेको छ। अब चाहिँ एकछिनपछि साथीहरू आउँदै हुन्छ, अब हामी चाहिँ बसेर यसो खानपिन गर्ने रमाइलो गर्ने कार्यक्रम छ है साथीहरू। तपाईँ पनि आउनुहोला। यसको चाहिँ छोइला एकदम स्पेसल बनाउँछु मैले, छोइला स्पेसल, एकदम स्पेसल बनाउँछु छोइला यसको साथीहरू मैले। यो चाहिँ ग्रेभी हो, एकदमै राम्रो छ, हेर्दै खाम खाम लाग्दाखेरि मग मग बसाइरहेको छ है। एकदमै राम्रो बनेको छ साथीहरू।